यो मैत्री पथ बुटवल 11 को घटना हो। अब पूर्व श्रीमानले आफ्नो डिभोर्स भइसकेको श्रीमतीलाई हिजोदेखि उहाँहरू आउनुभएको थियो, यहाँ पुग्नु भएको थियो श्रीमती र बच्चाहरू। र 4 बजीतिर करिब मार्यो भन्ने कुरा खबर आएपछि 7 बजे हामीलाई खबर भएपछि हामी आएर हेर्दाखेरि यो दुर्घटना भएको रहेछ, हत्या भएको रहेछ।
प्रारम्भिक अनुसन्धान गर्दाखेरि के पाउनुभयो, कस्तो छ घटनास्थल?
घटनास्थल अब श्रीमती र दुईवटा बच्चा को धारिलो हतियार प्रयोग गरी, चक्कु प्रयोग गरी र बियर प्रयोग गरी हत्या गरेको देखिन्छ। श्रीमान नियन्त्रणमा छ। अब अरू कुरा त अनुसन्धान क्रममा खोज्छ।
यो ठेगाना चाहिँ कहाँ रहेछ?
यो बुटवल 11 मैत्री पथ मिलिजुली पथ
होइन, त्यो त यहाँको बसाइ भएन
अनि उनीहरूको खास
यहीँ बस्ने हो।
यहीँ हो।
श्रीमानकै घरमा मृत्यु भयो।
यिनी बच्चाहरू यिनीतिरका हुन् कि विवाह गरेर अर्कोतिरका?
होइन, उहाँको डिभोर्स भइसकेपछि उहाँको अर्को श्रीमानप्रतिको बच्चाहरू।
उहाँको घर कहाँ रहेछ फेरि?
उहाँको घर अहिले त्यो हामीलाई अलिकति आएको छैन, हामी खोज्दैछौँ।
सर, जस्तो डिभोर्स भइसकेपछि महिला बच्चाहरू सहित आएकी छन् होइन, पक्राउ परेको व्यक्तिले पनि केही भनेका छन् कि केही खुलिया छ कि सर?
अहिले त्यो त्यतातिर अनुसन्धान गर्दैछौँ, हामी घटनास्थल नै अनुसन्धान गर्दैछौँ, उतातिरबाट के आयो भने हामी खबर गर्छौँ।
त्यो घटनास्थलको प्रकृति चाहिँ कस्तो छ? तपाईँहरूले अहिले अनुसन्धान गरिरहनु भएको, हेरिरहनु भएको छ?
त्यो घटनास्थलको प्रकृति हेर्दाखेरि त एउटा बेडमै अब उहाँले हत्या गरेको जस्तो देखिन्छ। उहाँको अब अन्य कुरा त उहाँ नियन्त्रणमा हुनुहुन्छ, सोधेपछि थाहा हुन्छ।
जस्तो राति 4 बजेकै समयमा तपाईँहरूलाई खबर आएको भने कि बिहान भयो मान्छे 7 बजे हो।
बिहान 7 बजे खबर आएको, 4 बजे उसो घटना हो सर।
7 बजे भयो।
कसले देख्यो, कसरी खबर आयो सर?
घटनाको खबर चाहिँ उहाँको साथीसँगै काम गर्ने एकजना हुनुहुँदो रहेछ। उहाँले चाहिँ अब मेरो साथीले यसरी हाम्रो श्रीमती र बच्चाहरू मार्यो भनेर खबर गरेपछि अनि पुलिस
उहाँले केमा काम
अनि जुन हत्या गर्ने
अभियुक्त फरार थियो कि कस्तो अवस्थामा?
यहीँ थियो हजुर,
अभियुक्तलाई घरबाटै पक्राउ गर्नुभएको?
घरमा अरू मान्छे थिएनन्?
कोही थिएन। उसको आफ्नै घर हो, त्यहाँ उसले त्यो विभिन्न सामानहरू बेच्दो रहेछ, बनाएको हातको सामानहरू बेच्दो रहेछ।
उहाँले के काम गर्ने?
त्यही क्रममा उसको साथीलाई बिहान आउने बित्तिकै भनेपछि साथीले हामीलाई खबर गर्यो, यही देवीनगरको प्रहरीलाई खबर गरेपछि तुरन्त खबर भएर हामी सबै यहाँ आइपुगेको छौँ।
जस्तो यसमा अरूको संलग्नता पनि देखिन्छ, जस्तो बिहानै 4 बजे
ए भने उनी जेलमा गएर छुटेर
त्यो अनि 4 बजे खबर आएन,
खबर आउनु भनेको।
4 बजे हत्या भयो, 7 बजे खबर आयो।
7:20मा खबर आएको। 4 बजेको घटना उसको साथी आइसकेपछि साथीलाई उसले भन्यो, मैले यसो गरेँ भन्यो होला, त्यस अनुसार उसले हामीलाई खबर गरायो।
त्यो हत्या गरेर जेलमा गएर छुटेर आएको भन्ने सुनिन्छ, हो कि होइन?
त्यस्तै पनि हामी अनुसन्धान गर्दैछौँ। त्यो प्रारम्भिक रूपमा त्यस्तै बुझिया छ, आफ्नै दाइको हत्या गरेको भन्ने पनि बुझिया छ। अब हामी अनुसन्धान गर्दैछौँ।